यति बेला हलहरूमा चारवटा फिल्मको युद्ध चलिरहेको छ।
यस।
विशेष गरी दयाहाङ राईको गाउँ आएको बाटो अनि त्यसपछि बाटो the road to death, त्यसै गरी चारजना सुपरस्टारको फर्की फर्की अनि पूजा सार्की मुभीको। अब हेर्नुहोस् है, यही आउँदो शुक्रबारदेखि यानि कि असार 7 गतेदेखि पूजा शर्माको मुभी पनि आउँदैछ दानवी।
यस।
यो मुभी पनि तहल्का पिट्नेवाला चाहिँ अवस्थामा पुगिसकेको छ र यसले पनि के कस्तो गर्ला। आजको दिनसम्म आइपुग्दाखेरि आज जुन 12औं दिनमा आइपुगेको छ गाउँ आएको बाटो, त्यसै गरी 26औं दिनमा आइपुगिसकेको छ फर्की फर्की र पूजा सार्की, अनि त्यसपछि 5औं दिनमा आइपुगेको छ बाटो the road to death. आजको दिनसम्म आइपुग्दा कति कति पैसा कमाउन सफल भए, फिल्म हिट भएको छ कि छैन, दर्शकहरूको क्रेज कस्तो छ, साथै दानवी मुभीले अब यी मुभीहरूलाई चाहिँ जति चलिरहेको छ नि अहिले मुभीहरूलाई, यो सब मुभीलाई पछार्नेवाला छ कि छैन दानवी मुभीले पूजा शर्माको, त्यो विषयमा यावत विषयवस्तु लिएर हामी आज आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, आजको दिनसम्म आइपुग्दा आज 12औं दिनमा आइपुग्यो होइन, गाउँ आएको बाटो, विशेष गरी दयाहाङ राईको मुभीको पहिला चर्चा गरौँ।
यस।
उहाँको मुभी जुन छ गाउँ आएको बाटो, यो मुभीले आजको दिनमा आइपुग्दाखेरि कति कमायो?
हिजो सार्वजनिक बिदा थियो होइन, त्यसैले पनि फिल्मले चाहिँ 15 देखि 20 लाख बराबरको कमाइ गरेको जानकारी आएको छ।
15-20 लाखको कमाइ गर्यो है, लगभग लगभग शनिबारकै कमाइ जत्तिकै लगभग भयो
कमाइ जतिको देखियो, किन भन्दा अब सार्वजनिक बिदा हो नि त।
हो।
त्यो पनि राम्रो है। अहिलेसम्म जति पनि चलचित्रहरू हलमा लागेका छन् नि, तीमध्ये सबैभन्दा बेस्ट चाहिँ गाउँ आएको बाटोले कमाइरहेको छ।
अनि टोटल कति कलेक्सन गर्यो त अहिलेसम्म?
टोटल चाहिँ अब 2 करोड अब 85 लाखभन्दा माथि नै भएको जानकारी आएको छ।
लगभग 3 करोडको आसपासमा पुगिसक्यो है।
करिब करिब हिट हुने सम्भावना अब देखेको छ होइन।
ओ ल ठिक छ।
अब निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सायद सार्वजनिक गर्छन् होला आज, त्यसपछि यति नै कमायो भनेर थाहा हुन्छ। हिट भयो कि भएन अब यी सबै कुराहरूको जानकारी आउनेछ।
हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ लगभग लगभग हिट भयो है,
हिट हुन बाँकी अझै हुन हुन लाग्यो लगभग होइन।
हुन हुन लाग्यो भनौँ न, ठिक छ। अनि अब यता बाटो the road to death छ नि, जुन साइको थ्रिलर मुभी, त्यसको चाहिँ कलेक्सन कस्तो छ अहिले? अब वर्ड अफ माउथले राम्रै काम गरिरहेछ कि छैन ल भन्नुहोस् त?
यस्तो छ के, गर्न त गरेछ वर्ड अफ माउथले होइन। अब प्रतिस्पर्धा पनि धेरै भयो कि हलमा, एउटा होइन दुईवटा होइन, त्यत्रो धेरै फिल्महरू छ।
हलमा धेरै भयो,
त्यहीमाथि अब यो हिन्दी फिल्महरू पनि राम्रो राम्रो चले अहिले होइन, इङ्ग्लिस फिल्महरू हलमा चलिरहेछ होइन। धेरै प्रतिस्पर्धा भयो। अब नेपाली फिल्महरू पनि अब दयाहाङ राई होइन, अब अनमोल केसी होइन, प्रदीप खड्का, आरएन सिगदेल, पल शाह, अब यिनीहरूको 5वटा सुपरस्टार छन् कि एकतिर, 5वटा सुपरस्टार एकतिर अनि बाटो एकतिर।
एकतिर हो त नि, एकतिर
त्यही भएर अब पाँच पाँचवटा सुपरस्टारसँग भिड्नलाई अलिक गाह्रो भयो जस्तो देखिएको छ होइन।
कति कति कलेक्सन गर्यो त हिजो बाटो the road to death फिल्मले?
हिजोको दिनमा अब फिल्मले लगभग 4-5 लाख जति गर्यो होला।
4-5 लाख रुपियाँ कमायो है। भनेपछि खासै वर्ड अफ माउथले काम गरेको छैन कि जस्तो लाग्यो।
वर्ड अफ माउथले काम त गरेको हो है, नगरेको भए त अब फिल्म अहिले निस्किसक्थ्यो होइन।
हुन त वर्ड अफ माउथले काम नगरेको भए सायद सुतिसक्थ्यो होला फिल्म होइन,
तर वर्ड अफ माउथले काम गरेको छ, त्यही भएर फिल्म चाहिँ बिस्तारै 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 स्टेप स्टेप चढ्दैछ कि होइन।
स्टेप स्टेप चढ्दैछ,
यसलाई नराम्रो भन्न मिल्दैन। अझै लामो समयसम्म अब बक्स अफिसमा कब्जा गर्न सक्छ फिल्मले।
सक्छ। अनि टोटल कलेक्सन कति गर्यो त बाटो the road to डेथले?
total अब फिल्मको त्यही हो 30 लाख पनि अलि पुगेको छैन होला, लगभग 30 लाखको हाराहारीमा पुगेछ, त्यस्तै हो।
25-30 लाख, 25-30 लाख होइन, ठिक छ। अब त्यहीको हाराहारीमा लगभग भएको छ होला। एक्ज्याक्टली कति छ भन्ने कुरा त प्रड्युसरहरूले नि भनेपछि थाहा होला
अब प्रोड्युसर निर्माण टिमले जानकारी गराउँछ होइन। जे होस् भनौँ न, यत्तिको फिल्मलाई नेपाली दर्शकहरूले साथ र सपोर्ट चाहिँ दिनुपर्ने हो कि। तर पनि कतिजनाले अब कमेन्ट गर्नुहुन्छ नि त, ए यस्तो फिल्म भन्नुहुन्छ यताउता भन्नुहुन्छ होइन।
पर्ने हो।
अब कसैले भन्नुहुन्छ यो हलिउडको कपी हो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, मैले कमेन्टहरू हेर्छु नि त होइन।
बलिउडको कपी, हलिउडको कपी भन्छन् होइन।
हलिउडको कपी भन्नुहुन्छ, जेको कपी भए पनि यत्तिको फिल्म नेपालमा बन्नु भनेको चाहिँ ठुलो कुरा हो कि, त्यो सोच्नुपर्छ हामीले होइन। चाहे कपी नै किन नहोस् होइन, तर कपी त होइन यो फिल्म, किनकि टोटल्ली अब भनौँ न एक प्रकारले चाहिँ कहानीलाई अलिअलि कपी त होला होइन, तर एउटा भनौँ न कस्तो भन्दा नेपालको उमा परिवेशमा के कस्ता हुन्छन् है समस्या भनेर एउटा अनुमान लगाएर बनाएको नि त होइन।
थोरै थोरै कहानीलाई एउटा होला
त्यही भएर यत्तिको फिल्मलाई नराम्रो भन्न मिल्दैन। यो फिल्म हरेक नेपालीले एकपटक हेर्नै पर्छ, साथ र सपोर्ट चाहिँ दिनैपर्छ यो फिल्मलाई।
दिनपर्छ हो, ठिक छ। अनि तपाईँले फर्की फर्केर पूजा सार्कीको विषयमा अब हामी चर्चा गरौँ है। तपाईँले प्राप्त गरेको डाटा अनुसार फर्की फर्केर पूजा सार्कीको अहिलेको कमाइ कति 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 रहेको छ?
यस्तो भयो, पुजार सार्कीले त अझै पनि राम्रै कमाइरहेको छ है।
हो, 5-6 लाख कमाइरहेको छ क्या?
पुजार सार्कीको कमाइ हेर्ने भने अब अझै पनि हलमा यही मिड टाउनमा मैले हेरेको अझै पनि 3टा सो छ,
दुईटाबाट बढेर तिनवटा बनाइसक्यो।
3टा सो छ। अब फर्की फर्कीको यहाँ छैन फेरि है। अब लगभग लगभग पोखरामा फर्की फर्की छैन।
छैन, हो हो।
मैले माथि पनि हेरेँ, माथि पनि देखिनँ, माथि एउटा सो छ क्या। लगभग लगभग पोखरामा चाहिँ पुजार सार्कीको बढी क्रेज देखियो है। अब समग्र नेपालभरि नै पुजार सार्कीको क्रेज बढी देखिएको छ, किन भन्दा अब गाउँले परिवेशको फिल्म छ होइन। यस्तो खालको फिल्मलाई दर्शकहरूले मन पराउँछन् नि त होइन।
पछिल्लो समयमा आएर झन् यसको हाइप बढ्यो कि, पछिल्लो समयमा झन् हाइप बढ्यो कि।
अहिले हाइप बढ्यो अहिले किन भन्दा अब दयाहाङ राईको फिल्म पनि चलिरहेछ अहिले।
हो,
विशेष गरी प्रतिस्पर्धा भनेको दयाहाङ राईको फिल्म गाउँ आएको बाटो अनि पूजा सार्की, यिनै दुईटाको खतरा भिडन्त भएको देखिएछ कि। अब फर्की फर्की पनि लगभग लगभग सेलाउँदै सेलाउँदै गयो। अब बाटो फिल्मले नि त्यति तहल्का मचाउन सकेको छैन होइन। भिडन्त भनेको अहिले दयाहाङ राई अनि तीनवटा सुपरस्टारको रहेको छ है, टक्करको भिडन्त रहेको छ यहाँ।
त्यस्तो रहेको छ है। भनेपछि कति कमायो त हिजोको दिनमा चाहिँ पूजा सार्की र फर्की फर्कीले?
हिजोको दिनमा चाहिँ पूजा सार्कीले लगभग त्यही 4 देखि 5 लाख बराबरको कमाइ गरेको छ होइन। अब फर्की फर्कीको चाहिँ अलिकति कम छ, अब धेरै हलबाट निस्किसकेको छ होइन।
फेरि अस्तिको मैले एउटा हेरेको थिएँ, 3 दिन अगाडिको एउटा पोस्ट हेरेको थिएँ प्रदीप खड्काज्यूले सेयर गरेको, नेपालगञ्जमा चाहिँ पूजा सार्की चल्यो होइन, नेपालगञ्जमा चाहिँ खोइ एकै दिनमा 50 लाखको कमाइ गर्यो भनेर हालेको थिएँ त। फेरि के हो खास त्यो?
खोइ अब त्यो राम जाने है, अब एक्ज्याक्ट डाटा अब यति हो भनेर अब निर्माण टिमले भन्नु पऱ्यो होइन र।
अब एक्ज्याक्ट डाटा चाहिँ खास
अब यति कमाइ गरेँ भनेर अहिलेको समय एक दिनमा 50 लाख त अलिक पत्याइनँ मैले पनि होइन।
अलि पत्याइन।
अब सुरु सुरुमा भएको भए हो है, रिलिजको हप्ता दिनसम्ममा कमाउँछ होइन। अब अहिले नेपालगञ्जमा मात्रै 50 लाख रुपियाँ कमायो भनेर कसले पत्याउँछ होइन? हामी मुर्गा हो र बक्रा हो हामी होइन कि
तर जस हाइप चाहिँ बढेकै छ है, हाइप बढेकै
हाइप बढेको छ मैले मान्छु, तर 50 लाख चाहिँ कमाएको अलिक मैले पत्याइनँ।
लगभग लगभग टोटल कति 8 करोड पुरा होला है, 8 करोड अलि पुगेको छैन है।
अझै पुगेको छैन 8 करोड, अलि पुगेको छैन 8 करोड।
ए
अब अझै हप्ता दिन जतिमा पुग्ला, अझै पुगेको छैन, दुइटै फिल्मको पुगेको छैन।
ए पुग्ला, ठिक छ।
तर एउटा कुरा के मान्छु भन्दा फर्की फर्कीको तुलनामा पूजा सार्कीको हाइप राम्रो छ, कमाइरहेछ है। फर्की फर्कीले अझै पनि अब धेरै घटेछ, लगभग 70-80 हजारको हाराहारीमा कमाइ गरेछ फर्की फर्कीले होइन, किनकि धेरै हलबाट निस्किसकेछ नि त। देश विदेशमा फेरि फर्की फर्कीको हाइप बढी छ है, देश विदेशतिर फर्की फर्कीले बवाल गरिरहेको छ।
त्यो हिसाबले
तर नेपालमा चाहिँ फर्की
यता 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 पोखरातिर पनि आउनु पऱ्यो नि अनमोल केसी किन आएनन् है?
खै त पोखरातिर आएनन् अब,
पल्साहरू पोखरातिर आएको भए भेट्न जाउँला भन्ने सोचेको थिएँ, तर त्यो मिलेन है त्यो अवस्था।
हो त नि। मिलेन हो,
आर्यन सिग्देलजी त आउनु भएको रहेछ त्यति बेला, फेरि हामीले थाहै पनि पाएनौँ होइन। ठिक छ, काम विशेषले गर्दा जान पाइएन, ठिक छ।
अलिकति आफ्नो काम विशेषले गर्दाखेरि भ्याउँदा पनि भ्याइएन होइन।
तर फेरि पनि अब अनमोल केसी जापानबाट नेपाल आइसकेपछि फेरि पोखरा यताउता भिजिट गऱ्यो भने फेरि सायद केही हुन्छ कि, त्यो गर्नुपर्ने हो कि प्रमोसनको लागि हिँड्नुपर्छ हिरो भएपछि होइन।
हो त नि। अब फेरि अब के छ भन्दा अब चारवटै फिल्मलाई अब जति जति पनि हलमा लागेका फिल्महरू छन् नि अहिले, गाउँ आएको बाटो, पूजा सार्की, फर्की फर्की होइन, बाटो होइन, यी सबै फिल्मलाई फेरि दशा लाग्नेवाला छ कि
किन
ल। अनि अब दानवीको होइन एक्सन मुभी आउँदैछ नि त नि, पूजा शर्माको एक्सन मुभी,
जे हो र दानवीले त्यस्तो गरेर?
पूजा शर्माको एक्सन मुभी आउँदैछ। ओहो, यति बेला त पुरै चर्चा छ नि त नेपालभरि नै
पूजा शर्माको एक्सन मुभी त मान्छेले त धेरै मन पराएन नि सर। अलि भेन्डममा जसरी गन लिएको पुरा पुरा त्यो केजिएफको यस स्टाइलले गन लिएर होइन भुटु टुटु टुटु हानेको होइन, अलिक मन पराएन नि त मान्छेले त।
होइन। पूजा शर्माको एक्सन त मान्नुपर्छ यार होइन। त्यो अब यस्तो हो कि अब
मैले होइन हुन हाम्रो पर्सनल दृष्टिकोण त त्यो फिल्मप्रति राम्रो छ, तर दर्शकहरू
तर कमेन्ट चाहिँ धेरै गरे छैन। कमेन्ट चाहिँ यो पूजा शर्माको यो फिल्म हप्ता दिन पनि टिक्दैन हलमा भन्ने आदि इत्यादि कुराहरू चले गरेका छन् होइन।
गरेछन्।
अब के हो राम जाने होइन र, जबसम्म अब हलमा फिल्म मलाई राम्रै होला जस्तो लाग्छ, किन भन्दा तर एउटा कुरा चाहिँ के मान्नुपर्छ भन्दा
तर फिल्म हेर्दा त मलाई त राम्रै हुन्छ जस्तो लाग्छ यसो हेर्दा। तर मैले एउटा नबुझेको कि सर, जुन सबैभन्दा नराम्रो डाइलेक्ट छ नि त्यसैलाई उनले किन प्रचार गरेछिन्? के छ के छ के छ आफ्नो मान्छे, के छ अर्काको मान्छे भने यो 90% मान्छेलाई मन नपर्ने डाइलेक्ट, यो सुनेपछि इरिटेट हुने डाइलेक्ट हो।
त्यो डाइलग मलाई कति पनि मन परेन के, यो चाहिँ लास्टै त्यो मन नपरी डाइलग यो हो कि
फेरि यही डाइलेक्टलाई फेरि पूजा शर्माज्यूले चाहिँ प्रमोसन गर्नुहुन्छ, अलि भएन कि?
अलि भएन।
अलि
अलि अरू अरू डाइलेक्ट छन् जस्तो फिल्मको एक्सन पार्टहरू छ, अरू अरू डाइलेगहरू छ बोलेको होइन।
फिल्मभित्रको बबाल बबाल डाइलेक्ट होला नि। अब त्यस्तो खतरा जस्तै अब केजिएफ मुभीमा चाहिँ हुन्छ नि, यसले चाहिँ त्यत्रो एक्सन गर्छ, उसको हेर एउटा एउटा डाइलेक्ट हो नि त, मे इन्डियाका के हो CEO, I'm CEO of India भनेर यहाँ दिएको हुन्छ नि।
हो त नि।
अब यता पुष्पाको झुकेगा नै भने यस्तो यस्तो यस्तै होला नि त। पूजा शर्माको पनि के हुन्छ कि छैन कि त्यस्तो केही?
हो होइन, पूजा शर्माले नि बरु झुकेका नै साला दानवी भनिदिएको भए बरु हुन्थ्यो कि होइन
अलि हुने यार त त्यहाँ
भन्नाले हल्का पुष्पा जस्तै देखिन्थ्यो नि त, किनकि अब ती त एक्सन मुभी हुन् नि त होइन, हल्का पुष्पा जस्तै के
होइन, यस्तो नि त फेरि डाइलेक्ट चोरे जस्तो हुन्छ नि त नि।
होइन, झुक्दैन साला दानवी भनिदिएको हुन्थ्यो कि बरु होइन।
होइन बरु होइन यस्तो हुन्थ्यो बरु अरू नै केही भन्न सकिन्थ्यो, दानवी हो हरामी भन्न सकिन्थ्यो होइन।
होइन, एउटा त्यो सुरुमा एउटा डाइलेक्ट छ कि जब अन्याय अत्याचार पर्छ तब दानवी हुन्छ भनेर त्यस्तो के के थियो नि, हो त्यस्तो त्यस्तोको डाइलगहरू बरु लिएको भयो भने होइन।
हो
यो
अलिकति मलाई जहाँसम्म लाग्छ बबाल बबाल डाइलगहरू छैन जस्तो छ त्यो फिल्ममा।
अनि यो के छ आफ्नो मान्छेको यो चाहिँ अलि भएन कि यो प्रमोसनको यो डाइलगै भएन कि अलिकति।
यो प्रमोसन अलिक भएन है, उहाँलाई हाम्रो विशेष पर्सनल सल्लाह, अब उहाँको इच्छा होला त्यो होइन, ठिक छ।
हुन त फेरि उहाँलाई यो डाइलग बेसरी मन परेको हुनसक्छ होइन।
तर आफूलाई के मन पर्यो भन्नुभन्दा पनि दर्शकहरूले कुन चाहिँ क्लिप कुन चाहिँ चिजलाई बढी मन पराएको छन् त्यो हेरेर त्यो अनुसारले त्यसलाई प्रमोसन गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ।
अहिले त पूजा शर्मा त पुरै मिडियाभरि छाइछ नि त नि।
थाहै छैन फिल्म यदि अब यदि मिडियाभरि शासन, अब यदि शुक्रबारको दिन हामी फर्स्ट सो हेर्छौँ, फर्स्ट रिभ्यू ल्याउँछौँ, यदि यो फिल्मको रिभ्यू राम्रो आयो, यो फिल्म हेर्दाखेरि बवाल रहेछ भने त यो फिल्म वर्ड अफ माउथले गर्दा बवाल चल्छ।
पूजा शर्मा र होइन कुनसाङ बोमजन त पुरै मिडियाभरि।
बाटो वर्ड अफ माउथले गर्दा किन नचलेको भने त्यसमा अलिक ख्यातिप्राप्त कलाकारहरू छैनन्, नयाँ नयाँ कलाकार भएपछि अहिले मान्छेलाई फिल्म राम्रो भयो नि हेर्न लाग्दैन।
हो हो हो, वर्ड अफ माउथ राम्रो आएको हो होइन।
तर यता चाहिँ अब यो दानवी मुभी चाहिँ अब पूजा शर्मालाई त सबले चिने नि त, त्यो हिसाबले यो मुभीको यदि रिभ्यू राम्रो आयो भने नि वर्ड अफ माउथ यसको राम्रो भयो, मान्छेले राम्रो यसको चाहिँ तारिफ गर्यो भने चाहिँ यो फिल्म फेरि बब्बाल। 4जना 5जना सुपरस्टार छन् जति पनि हाम्रो यहाँ, सबलाई धुलो चटाउँछ नि फेरि।
पाँचजना सुपरस्टारलाई धुलो चटाउन सक्ले नि त।
लौ पूजा शर्मा अनि चिन्नु भयो भने तपाईँले पूजा शर्माको क्रेज
पूजा शर्मा त चिने मैले होइन, पूजा शर्मा त चिने मैले, किन नचिन्ने हो होइन र? तिनै होइनन् र पूजा शर्मा भन्ने।
तिनै त हुने हो त नि। यस्तो भन्नाले 5जना सुपरस्टारलाई उनले धुलो चटाउँछ नि त, किनभने सबैको समय गइसकेको छ।
खोइ त्यसरी पाँचजनालाई धुलो चटाउने मान्छे त किन जेठको 10 गते भागिन्थ्यो नि त्यसो भए।
ए बाबा यस्तो हो नि त, आफ्नो आफ्नो फिल्मको हल्का
जसरी पनि पूजा शर्मा घुमिफिरी बटौली आइपुगिन् कि फेरि होइन, फेरि प्रतिस्पर्धाको भिडन्तमा त आइपुगिन् होइन। तर यसपालि असली भिडन्त त होइन, अब पूजा सार्की र फर्की फर्की भन्दा पनि उनीहरू त अब अलिकति सेलाइसकेका छन् होइन।
प्रतिस्पर्धामा परिन्।
असली भिडन्त दयाहाङ राईसँग हुन्छ है।
दयाहाङ राईको पनि त लगभग टाइम त लगभग 2 हप्ताको त गयो नि त, जे भने
गयो लगभग अब दयाहाङ राईसँग चाहिँ भिडन्त हुन्छ, किनकि दयाहाङ राईको फिल्मले अझै पनि कमाउँछ नि त होइन।
अझै कमाइरहेको छ 10-15 लाख रुपियाँ।
दयाहाङ राईको फिल्मसँग चाहिँ भिडन्त हुन्छ र सँगै एउटा अर्को फिल्म पनि आउँदैछ है, आचार्य है।
ए आचार्य साँच्ची
यो फिल्मलाई पनि हामीले सपोर्ट गर्नु पर्छ। हेर्नुहोस् यो फिल्मको पनि अलिकति यो के हो भन्दा यो फिल्मको पनि अलिकति प्रचार प्रसार नभएको कि के हो यो फिल्मको?
होइन, तर वास्तवमा भने आचार्य फिल्म त सर धेरै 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 नै बवाल मुभी हो। मैले यसको आचार्यको पहिलाको भर्जन पनि हेरेको थिएँ, के अरे भक्तराज आचार्यको जीवनमा आधारित मुभी थियो यो होइन, एकदमै राम्रो छ। सङ्गीतको लागि उनले कतिको सङ्घर्ष गरे, देशको लागि उनले सङ्गीतमा के योगदान गरे भन्ने विषयमा बडो मर्मस्पर्शी कथा छ है।
तर फेरि यस्तो पच्दैन नि नेपालीलाई, नेपालीलाई पच्दैन अलि यस्तो मुभी।
तर यस्तो मुभी नेपालीलाई अलिक मन पर्दैन। यस्तो हो, साङ्गीतिक क्षेत्रमा जसले सङ्घर्ष गर्यो त्यो व्यक्तिलाई अलिकति छुन्छ। अब अरूलाई के हुन्छ भने गरे जस्तो टाइपको अरूलाई त्यस्तो हुन्छ कि त्यो ए जति बेला पनि ह्या गरे त्यो हार्मोनियम लिएर भन्ने भनिन्छ, झ्याउलाउँछ कि हो, त्यस्तो हुन्छ।
त्यही त नि, त्यही त नि। अनि अब हेर्नु न,
तर जुन व्यक्ति छ नि, जुन व्यक्ति साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा काम गरेको जस्तो मैले पनि सिकेको कि पहिला यो क्लासिकल म्युजिक सिकेको कि सारे गम पद निसा, त्यति बेला यस्तै यस्तै लाग्थ्यो, आफूले गरिन्थ्यो होइन, सारे गम पद निसा गरिन्थ्यो, अरूलाई चाहिँ फेरि लाग्थ्यो ह्या गरे भनेर बडो झ्याउ मान्थ्यो। त्यस्तै त्यस्तै हुन्छ कि जस्तो लाग्छ। तर फिल्म चाहिँ A1 top class movie हो। आचार्य मुभीलाई चाहिँ वास्तवमा भने आचार्य मुभीलाई अझै बढी सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तर यस्तो हो कि आचार्य मुभीको खोइ त प्रचार प्रसार मैले के यो फिल्मको अहिलेसम्म कलाकारहरू मिडियामा आएर त्यति धेरै बोलेको पनि देखेको छैन
प्रचार प्रसार त छैन अब होइन, यो फिल्महरूको त्यही समस्या त बाटो मुभीको पनि त्यही समस्या भएको।
हो कि। अनि आचार्य जस्तो अब यो एउटा
अब हामी एउटा युट्युबरले, एक दुईवटा युट्युबरले चाहिँ राम्रो पोजिटिभ कमेन्ट गरिदिएर मात्रै त फिल्म चल्ने होइन नि त,
अब हामीले मानव एउटा कुराले आचार्यको मात्रै छुट्टै भिडियो बनायो भने त्यो भिडियो नै चल्दैन, मान्छेले हेर्दै हेर्दैनन्, त्यस्तो हुन्छ कि अब।
उसले पनि हेर्दैन। अनि हेरे पनि ल अलिअलि आउला भ्यू होइन, तर नेपालभरि एउटा चाहिँ हुन्छ नि तपाईँको क्रेज बनाउनको लागि त प्रमोसन त गर्नु पऱ्यो नि, युट्युबहरूमा प्रमोसन गर्नु पऱ्यो, विभिन्न चाहिँ इन्टरभ्यूहरूमा जानु पऱ्यो होइन, विभिन्न ठाउँमा एडभर्टाइजमेन्टहरू गर्नु पऱ्यो, ए जानु पऱ्यो, देश विदेश घुम्नु पऱ्यो, बल्ल पो हुन्छ फिल्म।
हो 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 त नि, हो त नि।
अनि ट्रेलर मात्रै सार्वजनिक गर्ने
प्रचार प्रसार भएन यो। त्यही भएर आचार्य फिल्म पनि मानव दानवी फिल्म आउँछ भनेर सबैलाई थाहा छ होइन, असारको 7 गते होइन, तर आचार्य फिल्म लाग्दैछ भनेर कतिलाई थाहा छैन कि।
कतिलाई थाहा छैन। हो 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 हो
अचम्मको कुरा ल होइन। अहिले पनि हामीले कुरा गर्दा गर्दा आचार्यको कुरा निस्क्यो, नत्र हामीले पनि बिर्सिसकेको थियौँ आचार्यको।
हो हो हो
यस्तो अवस्था छ कि यो मतलब प्रचार प्रसार भएन यतिको। यो यस्तो फिल्मले त होइन एउटा नेपालमा प्रचार प्रसार राम्रो पाउनुपर्छ र पो यसले ठाउँ पाउँछ।
त्यही माथि आफ्नै देशको एउटा भएको छ।
हाम्रो राष्ट्रिय गायकको जुन कहानी छ नि होइन, त्यसमा बनाइएको फिल्म छ होइन आचार्य, यसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ।
हो, सबैले सपोर्ट गर्नुपर्छ है साथीहरू। दानवीलाई पनि हेरौँ, सपोर्ट गरौँ। यता आचार्य त झन् भन्नै परेन, आचार्य त मैले पहिलाको भर्जन पनि हेरेको थिएँ, बबाल छ यो मुभी, यो मुभी बबाल छ, यो मुभीलाई पनि सपोर्ट गर्नुपर्छ।
हो हो हो
अब अहिलेसम्म त बाटो जुन गाउँ आएको बाटोलाई चाहिँ दयाहाङ राईको मुभीलाई पनि सबैले सपोर्ट गरिरहेका छन्, एकदमै खुसीको कुरा हो। अब यी नयाँ मुभी जुन आउँदैछन् यिनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ। राम्रो छ भने राम्रो भने, नराम्रो छ भने नराम्रो भने, त्यो गरेर चाहिँ नराम्रो छ भने नराम्रो भन्ने भन्दा पनि नराम्रो औँलाइदिने, यो चाहिँ ठाउँमा चाहिँ सुधार गरेको भए हुन्थ्यो भनेर त्यो भन्नु चाहिँ राम्रो है।
हो हो औँल्याइदिने हो हो
हो, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो नेपाली चलचित्र क्षेत्र छ नि, यसलाई चाहिँ ठुलो बनाउनको लागि प्रत्येक कलाकारहरूलाई चाहिँ नेपाली जुन चलचित्रका हाम्रो नेपालका कलाकार छ नि, जसरी विदेशको कलाकारको हाइप हुन्छ नि, त्यस्तै हाइप बनाऊँ न हाम्रो नेपाली कलाकारहरूको पनि होइन। हो, त्यस्तो गर्न चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा होइन, अब अहिले त जति पनि चलचित्र लागेका छन् ती तपाईँले हेरिसक्नुभयो होला होइन। अब शुक्रबारबाट चाहिँ दुईवटा नेपाली फिल्म आउँदैछन्, दानवी अनि के अरे आचार्य होइन। यी दुइटै फिल्मलाई सपोर्ट गर्नु होला होइन, दुइटै फिल्मलाई माया गर्नु होला, त्यही भन्न चाहन्छु। र अहिले हलमा जति पनि फिल्महरू लागेका छन् ती सबै चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ बेस्ट कुन लाग्यो त होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.